सम्पूर्णलाई नमस्कार। बागेश्वरी एकाडेमी कोहलपुर 10 चटार बाँकेमा आउने आइतबार हुन गइरहेको विद्यार्थी नेतृत्व चयन निर्वाचनका लागि हाम्रो विद्यालयमा स्कुल क्याप्टेनका लागि उम्मेदवारी दिनुभएका म विद्यार्थी बहिनीहरूसँग कुराकानी गर्न गइरहेको छु र उहाँले उम्मेदवार दिँदै गर्दा किन दिनुभयो, के कारणले दिनुभयो भन्ने कुराहरू मैले उहाँसँग कुरा गर्नेछु। नमस्ते, हजुरको शुभ नाम
नमस्ते, मेरो नाम चाहिँ प्राप्ति रेग्मी हो।
अनि कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ कक्षा 10मा पढ्दैछु अहिले।
हजुर कक्षा 10मा पढ्दै हुनुहुन्छ। तपाईँ स्कुल क्याप्टेनको उम्मेदवारी दिनुभएको छ, तपाईँको उम्मेदवारी स्कुल क्याप्टेनमा किन?
विशेष गरी चाहिँ म विद्यालयको अनुशासनको लागि र विद्यालयको विकासका लागि साथसाथै विद्यार्थीलाई सम्मानपूर्वक सबैलाई अगाडि लग्नका लागि चाहिँ उम्मेदवारी दिन चाहन्छु।
तपाईँ स्कुल क्याप्टेन बन्नुभयो भने विद्यालयका लागि र विद्यार्थीका लागि के नयाँ योजनाहरू ल्याउनु भएको छ?
सबैभन्दा पहिला चाहिँ हाम्रो विद्यालयमा सैद्धान्तिक ज्ञानभन्दा पनि प्रयोगात्मक ज्ञानहरू दिन चाहिँ शिक्षकहरूलाई ध्यानाकर्षण गर्न कुराहरू राख्छु। त्यसका साथसाथै पनि अब विद्यालयका विद्यार्थीहरूका इच्छा चाहनाहरू भए खेलकुद लगायतका कुराहरूमा चाहिँ त्यस्ता कार्यक्रमहरू आयोजना गर्ने चाहिँ योजना राख्छु।
राम्रो नेतृत्व भनेको तपाईँका अनुसार के?
राम्रो नेतृत्व भनेको एउटा पपुल्यारिटी कमाउनु मात्र होइन जस्तो लाग्छ मलाई चाहिँ। राम्रो नेतृत्व भनेको चाहिँ एउटा जिम्मेवार व्यक्ति र सबैका लागि राम्रो सोच्ने, विद्यालयका लागि राम्रो सोच्ने र विद्यार्थीका हितका लागि काम गर्ने नेतृत्व नै राम्रो नेतृत्व जस्तो लाग्छ मलाई।
तपाईँले स्कुल क्याप्टेनको लागि उम्मेदवारी दिनुभएको छ, तपाईँलाई भोट किन?
मलाई भोट किन भन्दाखेरि चाहिँ मैले चाहिँ सबै विद्यार्थीहरूलाई समान सोच्छु होइन, सबै एउटै हो, सबैको बौद्धिकता एउटै हुन्छ होइन, सबैलाई सँगै लैजान र मलाई लाग्छ म एक जिम्मेवार नेतृत्व बन्न सक्छु। त्यसैले नै मैले यो विद्यालयमा स्कुल क्याप्टेनको लागि उम्मेदवारी पनि दिएको हुँ।
तपाईँले विद्यालयमा तपाईँ लगायत विद्यार्थी भाइ बहिनीहरूको अनुशासन कसरी कायम गर्न सिकाउनुहुन्छ?
अनुशासन त अब यस्तो हुन्छ, पहिला त शिक्षकहरूलाई राख्छु होइन, शिक्षकहरूलाई गाली गलोज भन्दा पनि अब मायाले पनि सम्झाउन सकिन्छ विद्यार्थीहरूलाई, एउटा त्यो किसिमले पनि राख्न चाहन्छु। र अरू चाहिँ अब विद्यार्थीहरूलाई आफै पनि गएर यस्तो हो, यस्तो गर्नु हुँदैन भनेर आफै पनि सम्झाएर अनुशासन कायम गर्न सक्छु जस्तो लाग्छ मलाई।
तपाईँले के नारा बनाउनु भएको छ? 2083 सालमा म यो नारा लिएर बोक्छु, यो नारा अगाडि बढाउँछु र विद्यार्थीहरूका लागि म यो नारा बोकेर अगाडि जान्छु भन्ने केही नारा छ त्यस्तो?
त्यस्तो त छैन, तर मेरो नारा चाहिँ राम्रो नेतृत्व र उज्जवल भविष्य रहेको छ। मलाई आशा छ तपाईँहरूको भोटले एउटा सक्षम, एउटा राम्रो नेतृत्व चुन्नेछ। त्यही।
तपाईँ अन्तिममा विद्यार्थी भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भनेपछि चाहिँ अब स्कुलमा एउटा मान्छेले अनुहार हेरेर पनि भोट दिने गर्छन् होइन, त्योभन्दा पनि एउटा सक्षम नेतृत्व चुन होइन, जसले चाहिँ विद्यार्थीका हितका लागि सोच्छ होइन, जो चाहिँ एउटा विद्यालयलाई कन्ट्रोल, विद्यालयलाई एउटा आफ्नो जिम्मेवारीपूर्वक चलाउन सक्छ, त्यसलाई चाहिँ भोट दिनुहोस् र अर्कोचोटि पनि आफूले आफ्नो भित्री प्रतिभाहरूलाई चाहिँ बाहिर खुलाउँदै जानुहोस् भनेर सन्देश दिन चाहन्छु।
तपाईँ उम्मेदवारी रहँदै गर्दा स्कुल क्याप्टेनमा तपाईँका साथी विद्यार्थी भाइ बहिनीहरू, ती भोटरहरूले तपाईँलाई भोट किन हाल्ने र केमा हाल्ने?
हजुर, भोट चाहिँ अहिले म उम्मेदवार पनि छु र भोट चाहिँ तारा चिन्हमै, मेरो चुनाव चिन्ह तारामै हाल्नु भन्छु, किनभने मैले अघि पनि भनिहालेँ, मलाई लाग्छ म एक विद्यालयका लागि जिम्मेवार नेतृत्व बन्न सक्छु र मैले विद्यार्थीहरूलाई चाहिँ राम्रो तरिकाले एउटा उज्जवल, तिनीहरूको उज्जवल भविष्यको लागि अगाडि लग्न सक्छु भन्ने लाग्छ मलाई।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। जितको अग्रिम शुभकामना छ विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। कसले जित्नेछ त्यो पर्सि थाहा हुनेछ। स्कुल क्याप्टेनमा हजुरहरू 3जना हुनुहुन्छ, तिनैजनालाई हामी अग्रिम जितको शुभकामना व्यक्त गर्दछौँ।
हजुर।
पर्सि नतिजाले देखाउनेछ। सम्पूर्णलाई धेरै धेरै जितको शुभकामना दिँदै धन्यवाद, छुट्टिन्छौँ। सम्पूर्णलाई नमस्कार। हामी यति बेला बागेश्वरी एकाडेमी कोहलपुर 10 चटार बाँकेमा पर्सि हुन गइरहेको विद्यार्थी नेतृत्व चयन निर्वाचनका लागि स्कुल क्याप्टेनका लागि उम्मेदवारी दिनुभएका स्कुल क्याप्टेनहरूसँगको सानो छलफलमा हामी जोडिएका छौँ यति बेला। नमस्ते, हजुरको शुभ नाम,
नमस्ते सर। मेरो नाम चाहिँ रितिका केसी।
क्लास कतिमा पढ्नुहुन्छ?
म चाहिँ कक्षा 10मा अध्ययनरत छु।
हजुर 2083 सालको लागि स्कुल क्याप्टेनको उम्मेदवारी रहनुहुन्छ।
हजुर।
तपाईँ किन स्कुल क्याप्टेनको उम्मेदवारी बन्न चाहनुभयो?
म चाहिँ स्कुल विद्यालयमा चाहिँ अनुशासन, एकता र भेदभाव रहित वातावरणको सकारात्मक परिवर्तनको लागि र प्रयोगात्मक शिक्षाको लागि चाहिँ म स्कुलको क्याप्टन बन्नको लागि तयार छु।
तपाईँ स्कुल क्याप्टेनको उम्मेदवारी त रहनुभएको छ, राम्रो नेतृत्व भनेको तपाईँलाई का अनुसार के लाग्छ?
मेरो अनुसार चाहिँ राम्रो नेतृत्व भनेको चाहिँ एउटा जिम्मेवारी वहन गर्न सक्ने क्षमता भएको व्यक्ति, जसले चाहिँ कुनै पनि भेदभाव चाहिँ नगरोस् र सबै विद्यार्थीलाई, सबै आफ्नो टिमहरूलाई चाहिँ समान व्यवहार गर्ने व्यक्तिलाई चाहिँ म राम्रो नेतृत्वकर्ता भन्न चाहन्छु।
तपाईँ कक्षा 10मा पनि पढ्दै हुनुहुन्छ र तपाईँ स्कुलको क्याप्टेनको रूपमा पनि अहिले उम्मेदवारी दिनुभएको छ।
हजुर।
अब तपाईँलाई तपाईँका भाइ बहिनीहरूले या तपाईँका साथीहरूले तपाईँलाई भोट किन हाल्ने नि खास?
यस्तो हो, अब भोट म चाहिँ एउटा अनुशासन कायम गर्ने व्यक्तिको रूपमा चिनिन चाहन्छु र हाम्रो विद्यालयलाई सर्वोत्कृष्ट स्थानमा लग्नको लागि चाहिँ मलाई चाहिँ भोट दिनुहोला भन्ने अनुरोध गर्दछु। र विद्यालयमा चाहिँ व्यावहारिक र प्रयोगात्मक सिप सँगसँगै जस्तै खेलहरू अनि हाम्रो विद्यालयमा भइरहेको भित्तेपत्रिका, इङ्ग्लिस म्यागजिनहरू तथा अन्य विषयको चाहिँ क्लबहरू चाहिँ स्थापना र उनीहरूको सहभागिताको लागि चाहिँ राम्रो नेतृत्व र स्कुल क्याप्टन बन्न।
तपाईँ स्कुल क्याप्टेन उम्मेदवारी रहँदै गर्दा तपाईँ क्याप्टेन बन्नुभयो भने, यदि तपाईँले जित्नुभयो भने विद्यालयका लागि र विद्यार्थीका लागि के नयाँ योजनाहरू ल्याउनुहुन्छ?
र यदि म विद्यालयको विद्यार्थी प्रमुख भएँ भने चाहिँ विद्यालय र विद्यालयको शिक्षक र विद्यार्थीहरूबिच चाहिँ समन्वय कायम गरी सहकार्य गर्दै विद्यार्थीको भावना बुझेर चाहिँ शिक्षकहरूसँग सहकार्य गर्नेछु र विद्यार्थीको रुचि भए अनुसारका उनीहरूको भावनाहरू बुझेर चाहिँ शिक्षक सामु राख्नेछु उनीहरूको भावना।
तपाईँ लगायत भाइ बहिनीहरू विद्यालयमा अनुशासन कसरी कायम गर्न तपाईँले सिकाउनुहुन्छ?
अनुशासन कायम गर्नको लागि चाहिँ शिक्षकको कुरा मान्नुपर्ने चाहिँ सबभन्दा ठुलो गुण हो र अनुशासन कायम गर्नको लागि आफूमा आत्मविश्वास, अब कुनै पनि कुराप्रतिको लगाव, एकताबद्ध रूपमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ, जसले गर्दा चाहिँ अनुशासन कायम हुन्छ भन्ने कुरा।
तपाईँको नारा बनाउनु भएको छ कि म स्कुल क्याप्टेन बन्दै गर्दा मैले नारा बोकेर जान्छु, यो वर्षभरि यो नाराले काम गर्छु भन्ने केही छ तपाईँको नारा त्यस्तो?
हजुर। त्यस्तो चाहिँ अब छोटो छ, एकता, अनुशासन र सकारात्मक परिवर्तनको लागि चाहिँ मलाई भोट दिनुहोला भन्ने कुरा चाहिँ म लागू गर्न चाहन्छु यो वर्षभरि।
अनि तपाईँको मुख्य सन्देश भाइ बहिनीहरूलाई के दिन चाहनुहुन्छ?
म चाहिँ मलाई विश्वास गर्नुहोस् र म चाहिँ हजुरहरूको राम्रो नेतृत्वकर्ता बन्नेछु भन्ने कुरा चाहिँ सन्देश दिन चाहन्छु।
सम्पूर्ण भाइ बहिनीहरू, साथीहरूलाई, यी भोटरहरूलाई तपाईँको अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यति भन्न चाहन्छु, मेरो चिन्ह चाहिँ ट्रफी हो, हाम्रो विद्यालयमा पाउने गर्ने ट्रफी। यदि हजुरहरूले मलाई त्यो ट्रफीमा भोट दिनुभयो भने चाहिँ हजुरले भविष्यमा देखेको यो 83 वर्षभरिको सपनालाई चाहिँ म साकार आफ्नो मनदेखि नै गर्नेछु। र अन्त्यमा यति भन्न चाहन्छु, आफ्नो भोटलाई चाहिँ खेर जान नदिनु होला, आफ्नो भोटको कदर गरी चाहिँ मलाई मेरो ट्रफी चिन्हमा स्वस्तिक चिन्ह लगाई मलाई जिताइदिनु होला भन्ने भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँलाई जितको अग्रिम शुभकामना छ, तपाईँलाई धेरै धेरै बधाई छ र बागेश्वरी एकाडेमीको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै जितको शुभकामना दिँदै धन्यवाद, नमस्ते।
धन्यवाद।
सम्पूर्णलाई नमस्ते। बागेश्वरी एकाडेमी कोहलपुर 10 चटार बाँकेमा आउने आइतबार हुन गइरहेको विद्यार्थी नेतृत्व चयन निर्वाचनमा विद्यालयको तर्फबाट र विद्यार्थीको तर्फबाट म स्कुल क्याप्टेनको रूपमा चाहिँ उम्मेदवार दिएर म विद्यार्थीको नेतृत्वलाई अगाडि बढाउँछु भन्ने हिसाबले अगाडि बढ्नुभएका स्कुल क्याप्टेनहरूसँग म कुराकानी गर्न गइरहेको छु। नमस्ते।
नमस्ते सर।
हजुरको शुभ नाम?
मेरो नाम दीपिका।
क्लास कतिमा पढ्नुहुन्छ?
म अहिले 10 कक्षामा पढ्छु।
हजुर विद्यालयमा पर्सि हुने निर्वाचनका लागि स्कुल क्याप्टेनको लागि उम्मेदवार दिनुभएको छ, तपाईँको उम्मेदवारी किन?
किनभने म चाहिँ एउटा यस्तो नेतृत्वकर्ता बन्न चाहन्छु जसले विद्यार्थी भाइ बहिनीहरू साथीहरूको कुराहरू सुनेर अनि शिक्षकहरू समक्ष राख्ने उनीहरूको सुझावहरू सुनेर अनि हाम्रो विद्यालयमा चाहिँ अनि एउटा सकारात्मक वातावरण पैदा गर्न चाहन्छु।
तपाईँ स्कुल क्याप्टेनको उम्मेदवार त हुनुहुन्छ, यदि तपाईँ स्कुल क्याप्टेन बन्नुभयो भने विद्यालयका लागि के नयाँ योजना, विद्यार्थीहरूका लागि के नयाँ योजनाहरू ल्याएर आउनुहुन्छ?
मैले चाहिँ सर्वप्रथम विद्यालय र विद्यार्थीहरूको लागि चाहिँ एउटा सरसफाइको हाम्रो जुन हाम्रो वासरुमहरू छ यहाँको, अनि यहाँको हाम्रो अन्य सरसफाइको ठाउँहरूमा चाहिँ उहाँहरूलाई सरसफाइ प्रदान गर्ने र अतिरिक्त क्रियाकलापहरूमा चाहिँ भाइ बहिनीहरूलाई साथीहरूलाई चाहिँ अगाडि जानको लागि त्यसमा चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्नको लागि चाहिँ प्रोत्साहन गर्नेछु। अनि उहाँहरूलाई चाहिँ एउटा वातावरण सिर्जना गरिदिनेछु, उहाँहरूले आफूले मनपर्ने आफ्नो क्षमता भएको क्षेत्रमा बस्नको लागि, त्यहाँ गएर काम गर्नको लागि।
अनि तपाईँ राम्रो नेतृत्व भनेको तपाईँलाई को अनुसार कसलाई राम्रो नेतृत्व भनिन्छ?
राम्रो नेतृत्व भनेको चाहिँ सबैलाई सम्मान गर्ने एउटा नेतृत्वकर्ता भइसकेपछि सबैको मत पाएर जितिसकेपछि चाहिँ हामीले चाहिँ सबैलाई सम्मान गर्न सक्नुपर्छ। अनि आफू जुन जिम्मेवारी लिएर उठेको छ त्यो जिम्मेवारी चाहिँ पुरै आफ्नो मनदेखि आफूले सक्ने सबै गर्न सक्नुपर्छ, जिम्मेवारी निर्वाह गर्न सक्नुपर्छ। अनि त्यस्तै आफू मात्रै होइन कि सबैलाई सँगै समेटेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ, त्यही हो राम्रो।
तपाईँ स्कुल क्याप्टेनको उम्मेदवारी दिनुभएको छ, तपाईँलाई विद्यार्थीहरूले किन भोट हाल्ने?
किनभने म चाहिँ एउटा आफूले चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ म चाहिँ एउटा इमान्दार अनि सहयोगी व्यक्ति हुँ अनि सबैलाई चाहिँ समान व्यवहार गर्न सक्छु। म कसैलाई पनि आफ्नो र पराई भन्ने एउटा भावना बोक्दैन। अनि त्यो चाहिँ एउटा नेतृत्वकर्तामा हुनुपर्ने गुण पनि हो। त्यसैले चाहिँ मलाई भोट हाल्नु भन्न चाहन्छु।
तपाईँ लगायत अन्य विद्यार्थीहरूमा अनुशासन कसरी कायम गर्न सिकाउनुहुन्छ तपाईँले तपाईँ जितिसकेपछि?
हाम्रो विद्यालयमा चाहिँ पहिलेदेखि नै यहाँ अनुशासनको लागि नियमहरू छन् जसले चाहिँ पालना गराउनुपर्छ अनि मैले चाहिँ पालना गराउनमा चाहिँ सहकार्य गर्नेछु। अनि त्यस्तै शिक्षकहरूसँग मिलेर र अन्य विद्यार्थीहरूसँग मिलेर म यसलाई चाहिँ अनुशासनलाई चाहिँ फैलाउनेछु।
ती तमाम विद्यार्थी भाइ बहिनीहरू, तपाईँका साथीहरूलाई, ती भोटरहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ सबै साथीहरू र भोटरहरूलाई चाहिँ मेरो अहिलेको आउँदै गरेको इलेक्सनमा चाहिँ मेरो चिन्ह चाहिँ पेन रहेको छ। पेनमा चाहिँ भोट हालेर मलाई जिताइदिनु होला र एउटा राम्रो नेतृत्वकर्ता छान्नु होला। यो पेन चाहिँ एउटा बौद्धिकता, हाम्रो शक्तिको पहिचान हो। पेन भयो भने हामी शक्तिपूर्ण हुन्छौँ। त्यसैले पेनमा चाहिँ भोट दिएर चाहिँ मलाई जिताइदिनु होला, एउटा राम्रो व्यक्ति छान्नु होला।
हस्, धेरै धेरै धन्यवाद। विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै जितको अग्रिम शुभकामना छ र तपाईँ पर्सि हुने चुनावमा कसले जित्नेछ त्यो पर्सि नै थाहा हुनेछ, तर पनि तपाईँलाई अग्रिम जितको शुभकामना छोड्दै हामी बिदा हुन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद।